हजुर, त्यही हाम्रो ट्रेनिङ हिजोदेखि स्टार्ट भयो। त्यही हाम्रो मेन फोकस चाहिँ अब एसियन क्वालिफायर हो। त्यसको प्रिपेरेसन अब स्टार्ट भएको छ, राम्रै हाम्रो प्लानिङहरू भइरहेछ अनि त्यही हिसाबले हामी गइरहेछौँ।
कोचहरूले त तपाईँलाई कोचले त तपाईँलाई सजिलो पारिदिनु भएको छ नि, हामी क्वालिफाई हुने होइन, हामी खालि खेल्न जाने हो भन्ने हिसाबले छ त उहाँको स्टेटमेन्ट चाहिँ हिजोको सुन्नुभएको होला।
होइन, अब कोचले चाहिँ अब दुईवटा कुरा भन्नुभएको छ त्यसमा। अब एउटा कोचिङ पाटोमा भन्नुभएको छ, एउटा चाहिँ डिफ्रेन्ट अब फ्यानको उमा सोचाइमा भन्नुभएको छ। सो हामी चाहिँ कोचिङ बाटोमा छौँ अहिले चाहिँ। हाम्रो सोच्ने तरिका, हाम्रो सबै कुरा चाहिँ हाम्रो कोचिङ पार्टमा छ। त्यही हो, अब कोचले भनेको अनुसार अब हाम्रो चान्सेस चाहिँ एकदमै लो छ, बट त्यही हो, हामीले हाम्रो सक्दो ट्राई गर्ने हो, हामीले सक्दो हाम्रो बेस्ट दिने हो। हामी त्यसकै अब प्रिपेरेसनमा जाँदैछौँ, एकदम लामो प्रिपेरेसन छ। सो होपफुली हामीले चाहिँ राम्रै गर्छौँ भन्ने आशा छ।
बिग म्याचको लागि चाहिँ तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ? अब लामो समय भइसक्यो सबैजनाले खेल्नु भएको होइन। अनन्तलाई मेरो प्रश्न छ, बिग म्याचेसहरूको लागि, यस्तो यस्तो इभेन्टहरूको लागि तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ?
हामी कुनै टुर्नामेन्टभन्दा अगाडि एक्सपोजरहरू हामीलाई धेरै चाहिन्छ होइन, जति खेल्यौँ त्यति चाहिँ हामी अझ राम्रो हुन्छौँ भन्ने नै छ अहिलेसम्म होइन।
हजुर,
यो पटक पनि कतार र कुवेतसँग तिनवटा म्याच चाहिँ अलमोस्ट अलमोस्ट फाइनल भएको छ, तर हामी खेलाडीसँग मात्रै सल्लाह गरेर मात्रै हामी खेल्ने कि नखेल्ने भनेर डिसाइड गर्छौँ भन्नुभएको छ। यहाँहरूको लागि चाहिँ त्यो एक्सपोजर म्याचहरू, फ्रेन्डली म्याचेसहरू कतिको इम्पोर्टेन्ट हुन्छ?
त्यही हाम्रो लागि चाहिँ एकदम इम्पोर्टेन्ट हो यस्तो एक्सपोजरहरू। सायद जहाँसम्म लाग्छ हामीले चाहिँ धेरैभन्दा धेरै म्याचेसहरू खेल्छौँ जस्तो लाग्छ। सो त्यसको लागि चाहिँ अब एन्फादेखि लिएर कोचेस अब सबैले ट्राई गरिराख्नु भएको छ। सायद हामीले चाहिँ धेरैभन्दा धेरै म्याचहरू खेल्छौँ होला। सो त्यसले चाहिँ हामीलाई भनौँ न स्ट्रङ टिमसँग कसरी डिल गर्ने, कसरी खेल्ने त्यो आइडियाहरू, त्यो नलेज चाहिँ हुन्छ। सो त्यसले गर्दा एकदम इम्पोर्टेन्ट छ हामीलाई।
मिडियामा आउने न्युजहरू, स्टोरीहरू, फिडब्याकहरूले तपाईँहरूलाई कतिको प्रेसर हुन्छ?
अब मेरो पर्सनलमा चाहिँ म खासै त्यो फिडब्याकहरूमा चाहिँ अब राम्रो फिडब्याक छ भने चाहिँ लिन्छु होइन, तर अब नराम्रो अब कुनै अब नचाहिने फिडब्याक छ भने चाहिँ त्यसकोलाई चाहिँ एभोइड नै गर्छु म।
जस्तो पर्फर्मेन्सलाई लिएर तपाईँको आलोचना भयो भने
त्यो भनेको अब सबैलाई अधिकार छ, बोल्ने अधिकार छ, उहाँहरू आफ्नो पर्सनल पोइन्ट अफ भ्यू हुन्छ होइन। त्यो आफूले चाहिँ अब सक्दो आफ्नो पर्फर्मेन्स राम्रो गर्ने प्रयास गर्ने हो। त्यो बाहेक अरू बाहिरको खासै त्यस्तो चाहिँ म चाहिँ त्यो प्रेसर लिँदैन भनौँ न।
रोहित, जस्तो अब तपाईँ इन्डोनेसियाबाट खेलिरहनु भएको छ होइन, यो पटक ग्रुपमा इन्डोनेसिया पनि रहेको छ होइन, तपाईँले कसरी रिड गर्नुभएको छ अपोनेन्टलाई, कतिको तपाईँलाई इजी हुन्छ?
त्यही उता खेल्ने भएको भएर चाहिँ अलिकति मलाई आइडिया चाहिँ छ, उनीहरू कसरी खेल्छ, उनीहरूको प्लेयरहरू कस्तो छ भन्ने आइडिया छ। त्यही अब हाम्रो चाहिँ अब भनौँ न कोच प्लेयरको डिस्कसनमा हामी चाहिँ त्यो कुराहरू गर्छौँ। सो कोचले पनि आफ्नो तरिकाले प्रिपेयर गर्नुभएको छ। सो मलाई थाहा भएको कुरा पनि मैले आफूले सेयर गर्छु होइन। त्यही हिसाबले हामीले चाहिँ प्रिपेयर गरिरहेछौँ भनौँ न।
तपाईँको टिममेट पनि छ यो टिम इन्डोनेसियामा,
हजुर, अहिले चाहिँ फाइनल स्क्वाड चाहिँ उनीहरूको निस्केको छैन। जहाँसम्म लाग्छ फाइनल स्क्वाडमा चाहिँ 2-3 जना चाहिँ हुनुहुन्छ होला सायद।
त्यसले अलिकति एडभान्टेज त हुन्छ हामीलाई।
हजुर, एडभान्टेज त हुन्छ। प्लस अब उनीहरूको चाहिँ अहिले चाहिँ धेरै प्लेयरहरू चाहिँ बाहिर खेलिरहेको प्लेयरहरूलाई चाहिँ उनीहरूले चाहिँ ल्याएर योपालि एसियन क्वालिफायरमा चाहिँ ट्राई गर्ने सोचिरहेको छ। सो यो चाहिँ अझै 50-50 छ चान्सेस चाहिँ उनीहरूको। सो तिनीहरू आयो भने चाहिँ अझै पनि अझै इन्डोनेसियन टिम स्ट्रङ हुन्छ। सो ओभरअल भन्नुपर्दा इन्डोनेसियन टिम स्ट्रङ नै छ।
सो अब तपाईँले त इन्डोनेसियामा लामो टाइम खेल्नु भएको छ, प्रोफेसनल फुटबल तपाईँले सबभन्दा बढी खेल्नु भएको छ लङ टाइम अहिले होइन, र यो स्टेजमा तपाईँको लागि यो एसियन कप क्वालिफायर चाहिँ कति इम्पोर्टेन्ट छ तपाईँको करियरको लागि?
I think अब एज अ प्लेयर जुनै पनि टुर्नामेन्ट भनौँ न, नेसनल टिमबाट खेलेको टुर्नामेन्टहरू सबै नै इम्पोर्टेन्ट हुन्छ। मैले चाहिँ अब यो टुर्नामेन्ट पनि अब सबै टुर्नामेन्ट जस्तै यो टुर्नामेन्ट पनि हामी प्लेयरको लागि एकदमै इम्पोर्टेन्ट हो भनेर लिइरहेछौँ हामीले चाहिँ। त्यही हो, एकदम इम्पोर्टेन्ट पनि हो हाम्रो लागि। अब बिस्तारै भनौँ न डिफ्रेन्ट अब अलिकति माथिल्लो लेभलमा जान छ भने हामीले अब यस्तो टिमहरूसँग कम्पिट गर्न सक्नुपर्छ। सो त्यही हो, सबैको लागि एकदमै इम्पोर्टेन्ट छ यो।
जस्तो कोचले चाहिँ ग्रासरुट लेभल चाहिँ एकदम कमजोर छ नेपालको भनेर भन्नुभएको थियो, एन्फाको प्रोडक्सन पनि त्यति छैन भनेर भन्नुभएको थियो होइन, एकाडेमी पनि पर्याप्त छैन भनेर भन्नुभएको थियो। कसरी चाहिँ हामीले त्यो खालको अब हुन्छ नि कोचले भने जस्तै त्यो ठाउँमा त्यो स्तरमा पुग्न सक्छौँ जस्तो लाग्छ? एउटा हुन्छ नि कुवेत, इन्डोनेसिया जस्तो देशहरूलाई हामी टफ कम्पिटिसन दिन सक्छौँ भन्ने खालको स्तर चाहिँ हाम्रो बन्न सक्छ।
त्यही हो, मेन इम्पोर्टेन्ट भनेको नै ग्रास रुट हो। किनकि अब हामी जति पनि अहिले प्लेयरहरू छौँ, यो प्लेयरले त हामीले कुनै पनि टुर्नामेन्ट भनौँ न, माथिल्लो लेभलको टुर्नामेन्टमा हामीले जान सक्छौँ जस्तो चाहिँ अझै पनि लाग्दैन मलाई चाहिँ एज अ भनौँ न प्लेयर। त्यही भएर हामीले फोकस गर्ने भनेको ग्रास रुटमै हो। त्यही अब एन्फादेखि लिएर क्लबहरूदेखि लिएर जति पनि भनौँ न प्राइभेट सेक्टरहरू जति पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ युथ डेभलपमेन्टमा चाहिँ एकदमै काम गर्नुपर्छ। त्यो भएपछि मात्र हामीले चाहिँ अबको नेक्स्ट जेनेरेसनहरूले चाहिँ भनौँ न उनीहरूले चाहिँ केही एचिभ गर्न सक्छ। सो त्यसले गर्दा ग्रासरुट एकदमै इम्पोर्टेन्ट छ। अब कोचले भनेको जस्तै त्यहीमा जे होस् अब सबैले मिलेर काम गऱ्यो भने चाहिँ फ्युचरमा चाहिँ राम्रो हुनसक्छ।